प्रधानमन्त्री सुशीला कार्की र संघीय संसदका दुवै सदनका पदाधिकारीबीच बालुवाटारमा छलफल। आगामी फागुन 21 गते निर्वाचन गराउनु पर्ने दबावमा प्रधानमन्त्री सुशीला कार्की सोही विषयमा केन्द्रित भएर छलफल चलाइएको जानकारी। सार्वजनिक खर्चमा मितव्ययिता कायम गरी सार्वजनिक कोषको प्रभावकारी उपयोग गर्न प्रधानमन्त्री सुशीला कार्कीको 14 बुँदे निर्देशन। तिनै तहका सरकारबीचको समन्वयलाई थप प्रभावकारी बनाउन आवश्यक। कुनै सम्झौता नगरी आपराधिक क्रियाकलाप नियन्त्रण गर्न प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। जेनजी आन्दोलनमा मारिएका मध्ये 45 जनालाई सरकारले गर्यो शहीद घोषणा। राष्ट्रहित, सुशासन तथा भ्रष्टाचार नियन्त्रणका माग राखी जेनजी पुस्ताद्वारा भदौ 23 र 24 गते गरिएको प्रदर्शनको क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा मृत्यु भएका 45 जनालाई राज्यको तर्फबाट शहीद घोषणा गर्ने निर्णय भएको सरकारका प्रवक्ता जगदीश खरेलको जानकारी। राजदूत फिर्ता बोलाउन सरकार अडेक, अर्को व्यवस्था नभएसम्म परराष्ट्र मन्त्रालयमा हाजिर हुने गरी आउन पत्रचार। पार्टी केही नेताको बन्धक बनेको काङ्ग्रेस संस्थापन पक्ष नेताको आरोप। काङ्ग्रेस संस्थापन पक्षका नेता नियमित महाधिवेशनको पक्षमा उभिए, केन्द्रीय समिति बैठकमा प्रस्ताव लिएर जाने। काङ्ग्रेसको 15औं महाधिवेशन वैशाख 25 गतेदेखि 28 गतेसम्म गर्ने काङ्ग्रेस संस्थापन पक्षको निर्णय। विशेष महाधिवेशन गर्दा टाउको फेरिएला तर पार्टीका तलदेखि माथिसम्मका संरचना उस्तै रहन्छन् भन्दै काङ्ग्रेस नेता भूपेन्द्रजङ शाहीको प्रतिक्रिया। पश्चिमा पुँजीवादीले आफूसँग असहमत रहेको सत्तालाई कमजोर बनाउन नयाँ पुस्तालाई प्रयोग गरेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको आरोप। सामाजिक सञ्जाल नियमनमा तत्कालीन सरकार चुक्यो, युवाका माग अझै पूरा भएनन् भन्दै प्रतिक्रिया। एमाले निर्वाचनबाट भाग्ने पार्टी नभएको एमाले महासचिव शङ्कर पोखरेलको भनाई। जेनजी युवाको आन्दोलन आकस्मिक र अस्वाभाविक भूकम्प जस्तै भएको टिप्पणी। जेनजीले अघि सारेका मागमा एमाले सकारात्मक भएको शङ्कर पोखरेलको धारणा। पार्टी एकता घोषणासँगै विभाजनतर्फ माओवादी र एकीकृत समाजवादी नेताहरूबीचको असहमति र विवादका कारण समाजवादी एकताको भविष्य अनिश्चित। माओवादी आयोजक समितिको बैठक आज दिउँसो 1 बजे बस्ने। पछिल्लो सचिवालय बैठकले निर्णय गरेका एजेन्डा र 9 दलबीच भएको सहमति अनुमोदन गरेर बैठक सकिने नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेलको जानकारी। नेतृत्वको पुनर्गठन एकता महाधिवेशनले गर्ने नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाको भनाई। पार्टी एकता दिगो हुने र एमालेका क्रान्तिकारीहरूले पनि विजय हासिल गर्ने नेकपा माओवादी केन्द्रका नेता एवं प्रवक्ता अग्नि सापकोटाको भनाई। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग बिदा माग्दै माओवादी केन्द्रका नेता जनार्दन शर्माले भने अहिले आउँदिन, आवश्यक परे पछि मिलाउला। माओवादी नेता जनार्दन शर्मा लक्षित माओवादी केन्द्रका नेता हरिबोल गजुरेलको टिप्पणी। आज फेरि त्यही विभाजनको नाटक दोहोरिँदैछ। राप्रपा नेपालद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारीको विरोध, हिन्दू अधिराज्य र प्रदेश खारेजी सहित नयाँ अभियानको घोषणा। सुकुम्बासीलाई हटाउने होइन, बसिरहेकै क्षेत्रमा पक्की घर बनाइदिनुपर्छ भन्दै आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको आग्रह। संविधानले आवासको अधिकार दिएको स्मरण गराउँदै मेयर बालेनलाई सुकुम्बासीलाई घर बनाउन नसक्ने भन्दै प्रश्न। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय तथा वैकल्पिक शक्ति र जेनजी सहितको एकताका लागि वार्ता गर्न गठित समितिका संयोजक पुकार बमको दावी। नयाँहरू नमिल्ने हो भने कुलमानलाई भ्रष्टाचार र अरूलाई राजद्रोहको मुद्दा लाग्नेछ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको रिटमा अन्तरिम आदेशलाई निरन्तरता। जेनजी आन्दोलनका क्रममा लुटिएका हतियार र विभिन्न समूहको आन्दोलनले सुरक्षामा थप चुनौती। सडकमा दुई पक्ष झडप आंकलन सहित सुरक्षा रणनीति बनाउँदै प्रहरी। जेनजी आन्दोलनका क्रममा देखिएका टिओबी समूहका लिडर तेन्जिङ दावा लामाको डेरामा खनतलासी, डेराबाट गाँजा बरामद, कृत्य मुद्दामा पनि अनुसन्धान सुरु। प्रहरीका 5 जना प्रहरी नायब महानिरीक्षकलाई दर्जानी चिन्ह प्रदान। प्रहरीको छवि उच्च बनाउने गरी दृढतापूर्वक काम गर्न प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङको निर्देशन। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट सरुवा गर्ने ऊर्जा मन्त्री कुलमान घिसिङको निर्णय विरुद्ध हितेन्द्रले गुहारे सर्वोच्च। हितेन्द्र शाक्यले गरे सोमबार अदालतमा रिट दायर। डिभिजन वन कार्यालय भोजपुरमा कार्यरत डिभिजन वन अधिकृत दानबहादुर श्रेष्ठ विरुद्ध गैरकानुनी सम्पत्ति आर्जन गरेको आरोपमा विशेष अदालत काठमाडौँमा मुद्दा दायर। श्रेष्ठ विरुद्ध 1 करोड 43 लाखको भ्रष्टाचार मुद्दा दायर भएको जानकारी। दोलखाको गौरीशङ्कर गाउँपालिका 9 स्थित गौरीशङ्कर तथा रोलवालिङ हिमश्रृङ्खला आरोहणका लागि गएका 5 विदेशी सहित 7 जनाको मृत्यु। हिम पहिरोमा परेर 7 जनाको मृत्यु भएको सशस्त्र प्रहरीका सहप्रवक्ता शैलेन्द्र थापाको जानकारी। 54 विद्युत आयोजनाको पिपिए गर्ने तयारीमा विद्युत प्राधिकरण टेक अर पे कि टेक एन्ड पे भन्नेमा अन्यल। नेप्सेमा 5.17 अङ्कको गिरावट, 5 अर्ब 45 करोडको कारोबार। नेप्से परिसूचक 5.17 अङ्कले घटेर 2566.1 बिन्दुमा बन्द। जेनजी आन्दोलन र चाडपर्वको बिदामा पनि प्रभावित भएन सङ्कलन। आर्थिक वर्षको पहिलो 3 महिनामा राजस्व सङ्कलनमा सुधार, विशेष गरी भन्सार र आन्तरिक राजस्वमा वृद्धि भएको जानकारी। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हा र नेपालका लागि बेलायतका राजदूत रोब फेनबीच भेटवार्ता। व्यापार लगानी र पर्यटनमा सहयोग गर्ने बेलायतको प्रतिबद्धता, दुवै पक्षले आपसी समझदारी बढाउने। रूपन्देहीका 4 उद्योगले तिरे विद्युत बक्यौताको पहिलो किस्ता, काटिएको लाइन पनि जोडियो। अन्तर्राष्ट्रिय प्रसङ्गमा भारतको कानुन कार्यान्वयन गर्ने निकाय प्रवर्तन निर्देशनालय ईडीले अर्बपति व्यापारी अनिल अम्बानीको रिलायन्स समूहसँग सम्बन्धित 40 भन्दा बढी सम्पत्तिहरू जफत गर्यो। अनिल अम्बानीको 30 अर्ब भारूको सम्पत्ति जफत। फिलिपिन्समा आँधी कलमेगीको प्रकोप, दशौं हजार नागरिक सुरक्षित स्थानमा सारिए। भारी वर्षा र 3 मिटर झन्डै 10 फिट उचाइका घातक ज्वारभाटा आउन सक्ने अधिकारीहरूको चेतावनी। इरान र रुस साझेदारीमा 8 नयाँ आणविक संयन्त्र निर्माण गरिने। नयाँ सम्झौता अनुसार बुसेहरमा 4 र अन्यन्त्र 4 आणविक संयन्त्र केन्द्र बन्ने, 20,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको जानकारी। हमासले इजरायललाई 3 इजरायली सैनिकको शव फिर्ता गरेको जानकारी। शवहरू रेडक्रस मार्फत हस्तान्तरण गरिएको र उनीहरूको पहिचान भएको पनि दिइयो जानकारी। गाजामा अझै 8 इजरायली र 3 विदेश बन्धकहरूको शव रहेको दावी। पाकिस्तानले आणविक परीक्षण गरिरहेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। अमेरिकाले पनि आणविक परीक्षण सुरु गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको संकेत। भेनेजुएलासँग युद्धको सम्भावना कम तर मादुरोको दिनगन्ती सुरु भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। अमेरिकाले भेनेजुएलाको जमिनमा कुनै हमला गर्ने योजना नबनाएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। भारतको तेलङ्गाना राज्यको रंगारेड्डीमा बस र डम्पर ठोकिँदा 20 जनाको मृत्यु, 3 जनाको अवस्था गम्भीर, 20 भन्दा बढी घाइते। खेल प्रसङ्गमा सुदूरपश्चिम रोयल्सबाट नेपाल प्रिमियर लिगको दोस्रो संस्करणका लागि अस्ट्रेलियाका जोस ब्राउन अनुबन्ध। 40 खेलमा 945 रन बनाएका ब्राउन एनपिएल खेल खेल्न उत्साहित। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा हेटौँडामा एन्फा प्रेसिडेन्ट लिग बुधबारदेखि सुरु हुने। खेलमा 10 टिम सहभागी। कार्तिक 19 गतेबाट मक्सिर 4 गतेसम्म प्रतियोगिताको सञ्चालन हेटौँडा 6 स्थित गौरीटार रङ्गशालामा हुने। र आइसिसी विश्वकप लिग 2 अन्तर्गत सोमबार भएको खेलमा संयुक्त अरब इमिरेट्स अमेरिका सामु लज्जास्पद हार बिहोर्न पुग्यो। युएईलाई अमेरिकाले 243 रनले हरायो।